टर्चर नदिकन मोबाइल फोनमा पनि टर्चर दिने, कहिले तिर्ने, तिमीहरूले पैसा तिर्छस् भने म के भन्छ जे पनि गर्न सक्छु भनेर त्यसरी भने होइन।
जे पनि गर्न सक्छु म।
त्यसरी त भन्न मिल्दैन नि त होइन। एम्बुलेन्स बोलाइसक्दाखेरि चाहिँ दिदी एकदम ललाकलुलु भइसक्नु भएको थियो क्या घरमै। त्यही पनि हामीले हस्पिटल लग्यौँ, तर हस्पिटलमा चाहिँ त्यसो घोषणा गरिदियो छैन मान्छे भनेर। उहाँको चाहिँ अक्सिजन लेभल कम भएर धेरै टेन्सन प्रेसर भएर चाहिँ के त्यही भनिदिनु भयो हामीलाई।
ए, डक्टरले त्यही भन्यो?
त्यहाँ हस्पिटल लगिसकेपछि गोर्खा क्याम्प लानुपर्ने थियो, त्यही भनिदिनु भयो हामीलाई।
हजुर।
तर म चाहिँ के भन्छु भने सायद त्यो मान्छेहरू त्यो दिन मेरो घरमा नआइदिएको भए, मेरो दिदीको टाइममा उपचार भइदिएको भए, डायलाइसिस टाइममा भइदिएको भए आज मेरो दिदी मेरो सामु हुन्थ्यो होला, मेरो मम्मीको अगाडि हुन्थ्यो होला होइन।
हजुर।
हामी हाँसी खुसी बसिरहेको हुन्थ्यौँ होला। तर त्यो मान्छेहरू मेरो घरमा आज काल बनेर आयो, मेरो दिदीलाई लिएरै गयो त्यो मान्छेहरूले। तिनीहरूले नै गर्दा हो मेरो दिदीको मृत्यु भएको। आइसक्दाखेरि यहाँनिर मसँग पनि पुरै परिरहेको थियो क्या, तिमीहरूलाई लाज लाग्दैन यस्तो त्यस्तो भनेर भनिरहेको थियो क्या, अर्काको पैसा लिइसकेपछि दिनुपर्छ भनेर के के भन्दै थियो। अनि हामीले चाहिँ दिदीलाई त भनेको छुइनौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पुरै मलाई पनि हात लाउनु भयो क्या, उहाँले मलाई पनि हात लाउनु भयो, जस्तो ढकाइदिनु भयो मलाई यसरी होइन, हातै लाउनु भयो, धेरै बोल्छस् मारिदिन्छु भनेर जस्तो चाहिँ भनेर भन्दैथ्यो क्या।
तपाईँलाई पनि
अनि अब त्यसरी भनिसकेपछि अनि मम्मीले अब हुँदैन, अब बरु दिदीलाई एकछिन राखेर बरु बेलुका खेर जाउँ ल, पहिला पुलिसलाई चाहिँ जाहेरी दिन्छु भनेर जानुभयो। अनि हाम्रो माग चाहिँ के छ भने अब मेरो दिदीको तत्कालै मृत्यु भइ नै सकेको छ, मेरो दिदीलाई न्याय दिनै पर्छ होइन। आज त्यो मान्छेहरू नआएको भए मेरो दिदी सायद हुने थियो। र म चाहिँ के भन्छु भने त्यो मान्छेलाई चाहिँ प्रहरीमा लगेर कानुनको कटघरामा उभ्याएर कानुन बमोजिम त्यसलाई सजाय हुनैपर्छ, अनि मात्रै मेरो दिदीको आत्मालाई शान्ति पाउँछ।
अनि तपाईँहरूलाई पनि धम्की आएको रहेछ नि त, पैसा दिनुहोस् भने जे पनि गर्छु, ज्यानै लिन्छु भनेको रहेछ।
भनेको थियो।
अनि सुरक्षित महसुस हुन्छ त अहिले?
हुँदैन, अलिकति पनि हुँदैन। अब झन् यस्तो केस परिसकेपछि के गर्ने हो, के थाहा नै छैन, जे पनि गर्न सक्छन्। ऊ पोस्टमा भएको मान्छे हो होइन, उहाँले आफ्नो बल पनि प्रयोग गर्न सक्नुहुन्छ नि त होइन, सक्नुहुन्छ।
अँ।
हामी त एउटा पनि सुरक्षित महसुस गरिरहेका छैनौँ। नमस्ते, मेरो नाम आसना खवास, मेरो घर चाहिँ बेलबारी नगरपालिका 9, डाङ्ग्याट बजार।
अँ। हजुर, खासमा के भएको घटना सरस्वती बताइदिनुहोस् न।
खासमा चाहिँ हाम्रो मम्मी र त्यो मान्छेसँग चाहिँ लेनदेनको कुरा थियो। लेनदेन पनि धेरै होइन, 83,000 पैसा लिनु भएको थियो, मम्मीले चलाउनु भएको थियो।
हजुर।
र 83,000 चलाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ ऋण तिरेको छैन, दिनुपर्छ है भनेर आउनुभयो। मेरो घरमा यस्तो बिरामी छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो मान्छेहरू यहाँ घरमा आउनुभयो। एक्लै नआएर उहाँलाई चाहिँ अझै दुईजना साथी लिएर आउनु भएको थियो है। त्यस होइन, ड्रेसमा आउनु भएको थिएन, आउट ड्रेसमा आउनुहुन्थ्यो।
उहाँहरू ड्रेसमै आउनु भएको थियो?
अनि उहाँले चाहिँ ऋण तिरेको छैन, ऋण कहिले तिर्छस् भन्दै आयो होइन। त्यसपछि मम्मीले चाहिँ अब होइन मेरो घरमा बिरामी छ, अब बिरामीको उपचारमा मैले पैसा खर्चहरू जुटाउनुपर्छ होइन, पहिला मेरो छोरीको उपचार गर्न दिनु, त्यसपछि म तपाईँको ऋण तिर्छु भनेर भन्नुभएको थियो। तिर्दिनँ पनि भनेको थिएन है, हामीले तिर्छु भनेको थियो। तर त्यो मान्छेले चाहिँ कहिले तिर्छौ तिमीले, 100 वर्षपछि तिर्छौ हँ कि भाग्यौ तिमीहरू भन्ने त्यसरी भने होइन। अब त्यो दिन पनि हामी ठिक्क अब दिदीलाई चाहिँ अब कताबाट हुन्छ, आफ्नो घरमा बिरामी परिसकेपछि त मान्छेले अब यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर त होइन सबैतिर उपचार खोजिरहेका हुन्छन्। र हामीले आयुर्वेदिकबाट पनि दिदीलाई गरेको थियौँ होइन। अनि आयुर्वेदिकबाट ठिक्क गरेर विराट चोकबाट घर आयौँ। घर आइसकेपछि त्यो मान्छेहरू चाहिँ सिधै आयो, आएर हामी बस्नु पनि भएको थिएनौँ घरमा। त्यो दिन हामी खाना खाएको थियौँ न केही गरेको थियौँ होइन। आएर 2 बजीतिरको घटना होला, हामी घर आइसकेपछि त्यो मान्छेहरू आयो भित्र।
मकै ल्याएको थियो नानीलाई खुवाउनुको लागि।
अनि के भन्छ त्यो मान्छेहरू आउनुभयो यहाँनिर, अनि आएर बोलाउनु भयो होइन, को हुनुहुन्छ घरमा, को हुनुहुन्छ घरमा भनेर। अनि अब त्यो दिदी बिरामी दिदीलाई लिएर भर्खरै घरभित्र पसेको थियौँ। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ होइन। बाहिर निस्केपछि एक्कासी उहाँले चाहिँ पहिला त्यो सशस्त्र हो है, उहाँ चाहिँ सशस्त्रमा कार्यरत हुनुहुन्छ, सही पोस्टमा हो अहिले चाहिँ। उहाँले चाहिँ आएर सधैँ टर्चर दिने मम्मीलाई होइन, त्यो पैसा कहिले तिर्ने, अब म घरमा आएर टर्चर नदिकन मोबाइल फोनमा पनि टर्चर दिने, कहिले तिर्ने, तिमीहरूले पैसा तिर्छस् भने म के भन्छ जे पनि गर्न सक्छु भनेर त्यसरी भने होइन।
जे पनि गर्न सक्छु म।
त्यसरी त भन्न मिल्दैन नि त होइन।
तपाईँहरूले पैसा लिएको चाहिँ कति समय भएको थियो थाहा छ तपाईँलाई?
कागज त गराएको छ कि त्यो कागज मैले राखिनँ, हेर्नु न कति सिधा मान्छे म, त्यो कागज मैले लगाएको कागज
अनि अन्दाजी कति जति लाग्छ?
अन्दाजी होइन
6 महिना, 1 वर्ष?
होइन, बढी भएको थियो, 2-3 वर्ष।
अलिक बढी भएको थियो, 2-3 वर्ष भएको थियो। अनि अब मेरो दिदी पनि बिरामी निकै पहिलादेखि हो, मृगौला फेल हो मेरो दिदीको चाहिँ। अनि अब त्यो दिन पनि आएर उहाँहरूले जस अवरोधै गरे जस्तो भयो नि त, उहाँहरू त काल बनेर आउनुभयो मेरो दिदीको लागि। त्यो दिन सायद उहाँहरू नआउनु भएको मेरो दिदीले डायलिसिसमा लाने थियौँ, हामी डायलिसिस चाहिँ धरान गर्न लान लागेको थियौँ। अनि अब उनीहरू सबैले थाहा नै होला डायलिसिस हप्तामा 2 चोटि गराउनुपर्छ भन्ने कुरा। अब त्यसपछि हामी आएर मात्रै बसिरहेको थियौँ घरमा, त्यो मान्छेहरूले आएर चाहिँ डाइरेक्ट मम्मीसँग पैसा दे, पैसा दिनुहोस् भने जे पनि गर्छु भनेर भन्यो के। अनि अब उहाँ त प्रहरी सशस्त्रमा त्यसरी कार्यरत भइरहेको मान्छेले बुझ्नुपर्ने हो नि त, महिलामाथि त्यसरी हात उठाउनु हुँदैन भनेर। बोल्दा बोल्दै बोल्दा बोल्दै उठेर मम्मीको च्याप्पै यसरी समाते होइन, छोरा मान्छेले त्यसरी समाउँदा त मम्मीले सपाउनै सक्नु भएन।
हात मात्रै गरेको हो? ओ
त्यसपछि म भित्र थिएँ, मेरो बिरामी दिदीसँग बसिरहेको थिएँ, दिदी मजाले हिँड्न पनि सक्नुहुन्थेन होइन, त्यस्तो अवस्था भइसकेको थियो मेरो दिदीको। भित्र बसिरहेको थिएँ अनि मम्मीसँग त्यस्तो भइसकेको देखेँ सुनेपछि म बाहिर आएँ कुदेर होइन। बाहिर आएर कुदेपछि चाहिँ यसरी समाइरहेको थियो क्या पुरै, अझै जोसिरहेको छु हान्छु भनेर त्यसरी भनिरहेको थियो। ढुङ्गा पनि उठाइरहेको थियो,
ढुङ्गा पनि उठाएको।
र मारिदिन्छु भने
मारिदिन्छु, धेरै बोल्छ भने मारिदिन्छु भनेर त्यसरी भन्यो क्या। तिमीहरूले पैसा कहिले तिर्छस्, तिमीहरूले आज तिर्छु भोलि तिर्छु भनेर भन्न पाउँछस्, अर्काको पैसा लिएपछि तिमीहरूले तिर्नु पर्दैन, लाज लाग्दैन भनेर त्यसरी भन्यो होइन।
अनि म नानीलाई लिएर जान्छु भन्दाखेरि भागेर जाने।
अनि त्यसपछिबाट चाहिँ
अहिले म त तपाईँसँग
मम्मीले चाहिँ मेरो आज बिरामी छ, मेरो डायलिसिस छ, म छोरी लिएर जान्छु, आज मेरो बाटो नरोक्नुहोस् भनेर भन्नुभयो। तपाईँहरू जानु आज, राम्रै मुखले भन्नुभयो होइन, सल्लाह तरिकाले भन्नुभयो जानु, तपाईँहरूलाई फेरि अब नदिने होइन, तपाईँहरूलाई पैसा दिन्छौँ, तर यसरी मेरो बाटो आज नरोक्नु, मेरो छोरीको कन्डिसन अहिले यस्तो छ, पहिला म मेरो छोरीलाई उपचार गर्न दिनु भनेर भन्नुभयो होइन। अब त्यसपछि चाहिँ कस्तो भन्नु, अब पुरै झगडै परिरहेको थियो क्या। अनि म आएपछि चाहिँ हेरेको मम्मीले चाहिँ च्यापै समातिरहेको थियो। त्यसपछि मम्मीले चाहिँ अब म छोरी मान्छे भएर त्यो छोरा मान्छेले कसरी हात लाउनु होइन, सकिँदैन नि त, नसकेपछि त त्यसपछि हल्ला खल्ला मैले
तपाईँले हल्ला खल्ला गर्नु भएन उतातिर?
म गएँ पुलिस गएँ,
मम्मी चाहिँ पुलिस चौकी जानुभयो प्रहरीलाई बोलाउन, त्यही पर छ हाम्रो चौकी, जानुभयो। त्यहाँबाट गइसकेपछि आउनुभयो होइन। आइसक्दाखेरि यहाँनिर मसँग पनि पुरै परिरहेको थियो क्या, तिमीलाई लाज लाग्दैन यस्तो त्यस्तो भनेर भनिरहेको थियो क्या, अर्काको पैसा लिइसकेपछि दिनुपर्छ भनेर के के भन्दै थियो। अनि हामीले चाहिँ दिदी त भनेको छुइनौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पुरै मलाई पनि हात लाउनु भयो क्या, उहाँले मलाई पनि हात लाउनु भयो, जस्तो ढकाइदिनु भयो मलाई यसरी होइन, हातै लाउनु भयो, धेरै बोल्छस् मारिदिन्छु भनेर त्यस्तो भनेर भन्दैछ क्या।
तपाईँलाई पनि हात लाग्यो?
अनि अब त्यसरी भनिसकेपछि अनि मम्मीले अब हुँदैन, अब बरु दिदीलाई एकछिन राखेर बरु बेलुका खेर जाउँला, पहिला पुलिसलाई चाहिँ जाहेरी दिन्छु भनेर जानुभयो। यहाँ जाहेरी दिन जाँदाखेरि चाहिँ हाम्रो अब वडा कार्यालयमा पनि लेखनदास सायद हुनुहुन्थेन होला त्यो दिन होइन। त्यसपछि मम्मी यहाँबाट नभइकन एकैचोटि इलाका बेलबारी पुग्नुभयो, त्यहाँ पनि निवेदन दिनुभयो होइन। अब निवेदन दिइसकेपछि म माथि यसरी हिंसा भयो, हातपात गर्यो मलाई, अब कसरी हुन्छ त्यो मान्छेलाई चाहिँ पक्र्नु पर्यो होइन। अब पक्रेर उहाँलाई चाहिँ हुन्छ नि कानुन बमोजिम सजाय दिनु पर्यो, उहाँले ल्याउनु पर्यो भनेर भन्दाखेरि चाहिँ हाम्रो सुनवाई भएन क्या, आउनु भएन त्यो दिन।
ए त्यही दिन तपाईँको दिदीको डायलिसिस गराउनु पर्ने डेट चाहिँ त्यही दिन थियो त?
हजुर त्यही दिन थियो।
अनि त्यसको कति समयपछि लानुभयो कि लानु भएन दिदीलाई?
त्यसको कति समय भनेपछि अब हामी त्यस्तो झगडा गरिसकेको सुन्दापछि दिदी बिचरा मेरो दिदी एक्लै बिरामी, उहाँ रुनुभयो होइन। म र मम्मी अब बाहिर त्यस्तो गरिसक्दाखेरि यहाँ मेरो दिदी यहीँ नै रोएर एकदम रुनुभयो, धुरो धुरो रुनुभयो। अब त्यस्तो राम्रै थियो दिदी, एकदम राम्रो थियो।
राम्रै थियो त्यतिखेर सन्चो थियो दिदी?
अब मेरो दिदी त अब म निको हुन्छु भनेर कति खुसी भइरहेको मान्छे होइन। आयुर्वेदिक पनि गरेको थियौँ, उता डायलिसिस पनि गरेको थियौँ, अब म निको हुन्छु भनेर कति खुसी भएको मान्छे मेरो दिदी। तर त्यो राक्षसहरू त्यो काल बनेर आयो त्यो तिनवटा मान्छे मेरो घरमा, त्यसले गर्दाखेरि मेरो दिदीको ज्यान गयो आज। यहाँनिर आएर त्यसरी रुँदाखेरि मेरो दिदीको धड्कन बढेछ त्यति बेला होइन, धड्कन बढ्यो, सास बढ्यो एकदम धेरै।
ए हजुर।
किडनी पेसेन्टको त्यस्तो हुन्छ होइन। अब त्यस्तो झन् दिमागमा त्यो प्रेसर परेपछि त्यो एकदमै धेरै धड्कन बढ्यो होइन। धड्कन बढिसकेपछि दिदी मान्छेहरूले चाहिँ अब हेर्दै थियो होला। त्यसपछि रोको यहाँनिर आन्टीहरू हुनुहुन्छ नि, त्यो आन्टीहरूले चाहिँ रोको देख्नु भएको छ होइन।
सबैले हेर मेरो छोरीले हो
अनि आन्टीहरूले भित्र लाँदाखेरि पनि जानु भएन दिदी, मेरो मम्मीले दिदी बहिनीलाई यस्तो गर्दैछ, म कसरी जानु भन्दै रोइराख्नु भएको थियो एकदम धेरै। त्यसपछि म कुदेर आएँ दिदीलाई त्यस्तो भएको देख्दाखेरि त्यहाँ बाटोमा म थिएँ त्यहाँनिर होइन झगडा गर्दा गर्दाखेरि। अनि त्यसपछि म कुदेर आएर दिदीलाई भित्र लगेँ, दिदीको सास एकदम धेरै बढिरहेको थियो होइन। अनि त्यसपछि मम्मी आउन अब मम्मी निवेदन दिन इलाका गइसकेपछि लेख्दा लेख्दै ढिलो भयो थोरै होइन। ढिलो भइसकेपछि मम्मी 8 बजीतिर राति आउनुभयो घर। अनि त्यो अब दिदीलाई हुन्छ नि त होइन, त्यो दिन ढिलो भयो नि त दिदी होइन।
त्यो दिन लानु भएन डायलिसिस गर्न?
ढिलो भइसकेपछि अब एक दिन म बरु बस्छु भनेर त्यसरी दिदीले भन्नुभयो क्या।
त्यति दिनसम्म राम्रै थियो तपाईँको दिदी?
राम्रै हुनुहुन्थ्यो। त्यो सास पछिबाट त्यो सोच्दा सोच्दै उहाँको सास बढ्यो क्या दिदीको। दिदीलाई धेरै टेन्सन भयो, टर्चर दियो जस्तो भयो नि त एकदम। मेरो घरमा त्यसरी आउँछन्, म बिरामी छु अहिले होइन भनेर त्यसरी सोच्दा सोच्दै दिदीको धड्कन बढेछ। अनि त्यसपछिबाट 10 बजीसम्म पनि ठिकै हुनुहुन्थ्यो दिदी।
होइन, सास त बढेकै थियो।
सास चाहिँ एकदम बढिरहेको थियो, चिटचिट पसिनाहरू आइरहेको थियो, ऊ थामेर बसिरहेको थियो दिदी क्या। दिदी त्यस्तो धेरै दुःख हामीलाई पोख्नुहुन्थ्यो, किनकि अब दिदीलाई अब हामीले कतिसम्म गरिरहेको छौँ भन्ने कुरा दिदीलाई मजाले थाहा थियो होइन। अनि त्यसपछिबाट सिरियस नै कन्डिसन थियो नि त, मृगौला फेल भइसकेको थियो, नर्मल बिरामी होइन त्यो। सास बढिसकेपछि अब एकदम सास बढिसकेपछि चिटचिट पसिनाहरू आउनु थाल्यो होइन। सास बढिसकेपछि अक्सिजन लेभल पनि कम भएछ। अनि त्यसपछिबाट एम्बुलेन्स हामीले बोलायौँ। अब एम्बुलेन्स बोलाइसक्दाखेरि चाहिँ दिदी एकदम ललाकलुलुक भइसक्नु भएको थियो क्या घरमै। त्यही पनि हामीले हस्पिटल लग्यौँ, तर हस्पिटलमा चाहिँ त्यसो घोषणा गरिदियो छैन मान्छे भनेर। उहाँको चाहिँ अक्सिजन लेभल कम भएर धेरै टेन्सन प्रेसर भएर चाहिँ के त्यही भनिदिनु भयो हामीलाई।
ए डक्टरले त्यही भन्यो?
त्यहाँ हस्पिटल लगिसकेपछि गोपा क्याम्प लानुपर्ने थियो, त्यही भनिदिनु भयो हामीलाई।
हजुर
तर म चाहिँ के भन्छु भने सायद त्यो मान्छेहरू त्यो दिन मेरो घरमा नआइदिएको भए, मेरो दिदीको टाइममा उपचार भइदिएको भए, डायलाइसिस टाइममा भइदिएको भए आज मेरो दिदी मेरो सामु हुन्थ्यो होला, मेरो मम्मीको अगाडि हुन्थ्यो होला होइन, हामी हाँसी खुसी बसिरहेको हुन्थ्यौँ होला।
हजुर।
तर त्यो मान्छेहरू मेरो घरमा आज काल बनेर आयो, मेरो दिदीलाई लिएरै गयो त्यो मान्छेहरूले। तिनीहरूले नै गर्दा हो मेरो दिदीको मृत्यु भएको।
तपाईँहरूले भनेपछि प्रहरीमा निवेदन दिनुभयो, त्यो व्यक्तिले गर्दाखेरि मेरो दिदीको डायलिसिस हुन पाएन, मेरो दिदीको अकालमै मृत्यु भयो भनेर, र एउटा चाहिँ महिलामाथि हातपात पनि गर्यो, तपाईँमाथि पनि हातपात गर्यो होइन त?
हजुर गरेको छ।
नेपाल सशस्त्र प्रहरीमा आबद्ध सहीले त्यसो गर्यो तपाईँहरूमाथि, र तपाईँहरूले चाहिँ ती व्यक्तिलाई चाहिँ कारबाही हुनुपर्छ भनेर प्रहरी चौकीमा निवेदनसम्म दिनुभयो।
हजुर त्यसो गरेको। हजुर दिएको।
सुनवाई भयो त?
सुनवाई भएन त्यो दिन, भएन। अर्को दिन त्यही भएर हामी हस्पिटलबाट दिदीको शव लिएर आउँदाखेरि त्यतैबाट हामीले चाहिँ हाम्रो सुनवाई किन भएन भनेर चाहिँ हामी चौक इलाका गएको थियौँ।
हजुर।
अनि त्यसपछिबाट त्यहाँबाट अनि अब खोइ के गर्नुभयो त्यसपछिबाट हामीलाई थाहा छैन दिदी।
भनेपछि तपाईँहरूको केही वार्ता मिलेको छैन? कुनै वार्ड अध्यक्ष आयो कि आएन यो घटना भएपछि?
वडा अध्यक्ष अहिले चाहिँ आउनु भएको छैन, अहिले चाहिँ आउनु भएको छैन, मिल्ने कुरा चाहिँ भएको छैन।
आउनु भएको छैन?
उहाँ हामीलाई केही थाहा नै छैन मिल्ने नमिल्ने कुरा। अब हाम्रो काम सकिन्छ त्यसपछिबाट मिल्ने नमिल्ने होइन त्यो कुरा गर्ने हो।
के छ त अब तपाईँहरूको अन्तिम माग चाहिँ के हो त? त्यो मान्छेलाई चाहिँ ल्याएर प्रहरी कस्टडीमा राखेर तपाईँहरूको चाहिँ अब होइन उसले के कस्तो खालको सजाय भोग्नुपर्छ त्यो भोग्नु पाउन् भन्ने हो कि के हो तपाईँहरूको माग चाहिँ?
हजुर हाम्रो माग चाहिँ के छ भने अब मेरो दिदीको त अकालमै मृत्यु भइ नै सकेको छ, मेरो दिदीलाई न्याय दिनै पर्छ होइन। आज त्यो मान्छेहरू नआएको भए मेरो दिदी सायद हुने थियो। र म चाहिँ के भन्छु भने त्यो मान्छेलाई चाहिँ प्रहरीमा लगेर कानुनको कटघरामा उभ्याएर कानुन बमोजिम त्यसलाई सजाय हुनैपर्छ, अनि मात्रै मेरो दिदीको आत्माले शान्ति पाउँछ।
अनि तपाईँहरूलाई पनि धम्की आएको रहेछ नि त, पैसा दिनुहोस् भने जे पनि गर्छु, ज्यानै लिन्छु भन्ने किसिमको।
भनेको थियो।
अनि सुरक्षित महसुस हुन्छ त अहिले?
हुँदैन, अलिकति पनि हुँदैन। अब झन् यस्तो केस परिसकेपछि के गर्ने हो, के थाहा नै छैन। जे पनि गर्न सक्छन्। ऊ पोस्टमा भएको मान्छे हो होइन, उहाँले आफ्नो बल पनि प्रयोग गर्न सक्नुहुन्छ नि त होइन, सक्नुहुन्छ। हामी त एउटा पनि सुरक्षित महसुस गरिरहेका छैनौँ
हामीले त बाटो हिँड्नु पनि डर भइरहेको छ।
ठिक छ। पक्कै पनि तपाईँहरूको यो आवाज होइन देश विदेश सारा छरियोस् र यदि प्रहरी प्रशासनले उक्त आरोपित व्यक्तिलाई चाहिँ अब सोधपुछको लागि ल्याएर यदि दोषी हो या के हो भन्ने विषयमा चाहिँ उनीहरूले पनि छलफल गरोस् र तपाईँहरूले चाहिँ न्याय पाओस् भन्ने हाम्रो कामना छ है त।
अब त। हजुर।